कहिलेकाहीँ भनेको इन्भर्स फङ्सनमा पनि अलिकति घुमाएर सोधिराखेको हुन्छ। अब यसमा के छ त भन्दाखेरि हामीलाई गिभन भनेको चाहिँ if f equal to y equal to 3x minus k छ भने यो x है, अनि त्यसै गरी एन्ड f inverse भनेको 5 इक्वल टु 4 छ भने फाइन्ड भ्यालु अफ के भनेर चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। यो भनेको चाहिँ इन्भर्ससँग चाहिँ रिलेटेड हुनाले हामीले अब त्यही अपनाउनु पर्छ। अब हामीले के गर्ने भन्दाखेरि फर्स्ट स्टेपमा भनेको हामीले सोलुसन लेखेर सुरु गर्छौँ। अब सोलुसन लेखिसकेपछि अब गिभन कुरालाई चाहिँ हामी हियर भनेर हामीले गिभन कुराहरू लेख्छौँ। सो यसमा गिभन कुरा के छ त भन्दाखेरि f equal to x is to y equal to 3x minus k छ। अनि त्यसै गरी हामीलाई अर्को गिभन के छ त भन्दाखेरि f inverse 5 equal to 4 छ। अब यति दिइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि गिभन फङ्सनलाई चाहिँ हामी अलिकति सिम्प्लिसिटीमा अलिकति सजिलो तरिकाले लेख्छौँ। त्यो भनेको now for fx, अब fx equal to के छ त भन्दाखेरि fx equal to 3x minus k छ। अनि यो fx को ठाउँमा हामी के लेख्न सक्छौँ भन्दाखेरि y लेख्न सक्छौँ, 3x minus k यसरी हुन्छ। अब हामीले के गर्ने भन्दाखेरि अब यहाँ हामीलाई दिएको कुरा के छ त भन्दाखेरि f inverse 5 equal to 4 भएको हुनाले अब हामीले त्यही कुरा चाहिँ यहाँ लागु त्यो कुरा चाहिँ हामीले यहाँ निकाल्छौँ। जस्तो हामीले अब यो हामीलाई गिभन फङ्सनलाई चाहिँ हामीले अब इन्भर्स फङ्सनमा चाहिँ कन्भर्ट गर्छौँ। त्यसको लागि के गर्ने भन्दाखेरि इन्टरचेन्ज गर्ने हो। Interchanging the roles of x and y, x र y को रोल चाहिँ हामीले चेन्ज गर्नु पर्यो। अब त्यसको मतलब के हो भने y को ठाउँमा हामीले x लेख्न सक्छौँ, 3x को ठाउँमा चाहिँ y लेख्छौँ, माइनस k चाहिँ हामी जस्ता जस्तै लेख्छौँ। अब हामीले x यो k लाई चाहिँ हामी लेफ्ट साइडतिर लान्छौँ, अहिले प्लस k हुन्छ इक्वल टु 3y। अब x plus k divide 3, यो अर लेख्न नभुल्नुहोस्, इक्वल टु y हुन्छ। अब यसलाई अब y चाहिँ अगाडि राखेर लेख्छु म, अरू y equal to x plus k divide 3 हुन्छ। अब यो भनेको के हो त भन्दाखेरि इन्भर्स फङ्सन हो। अब हामीले यसलाई अर्को तरिकाले के लेख्छौँ भन्दाखेरि f inverse x equal to x plus k divide 3 हुन्छ। अब हामीले के गर्ने भन्दाखेरि जस्तो यहाँ भनेको इन्भर्स फङ्सनमा चाहिँ हामीले x को भ्यालु 5 राख्यो भने के हुन्छ भन्दाखेरि 4 हुन्छ इक्वल टु। अब यो कुरा चाहिँ हामी यहाँ पनि एप्लाई गर्छौँ, or f inverse 1 inverse 5 equal to, अब x को ठाउँमा चाहिँ हामी 5 राख्छौँ, 5 प्लस k divide 3। अब यो भनेको के हो त भन्दाखेरि अब हामीले लेख्न सक्छौँ 4 लेख्न सक्छौँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ। अब हामीले यसरी यहाँ 4 लेखिसकेपछि अब यो दुईटा पाटोलाई मात्र हामी लिन्छौँ। अब यो दुईटा पाटोलाई मात्र अब यसरी देखाउनु पर्दैन। सो अर के लेख्छ भन्दाखेरि 5 plus k 3 equal to 4 or 5 plus k equal to 3 र 4 भनेको मल्टिप्लाई गर्दाखेरि 12 हुन्छ, अर के भनेको 12 माइनस 5 भनेको 7 हुन्छ। अब हामीले सोधिएको के थियो त भन्दाखेरि फाइन्ड the value of के थियो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब भ्यालु अफ के कति निस्क्यो त भन्दाखेरि हाम्रो 7 निस्किया छ। सो हामीले अब देयरफोर यसरी लेखेर the value of k equal to 7 भनेर यसरी लेख्न सक्छौँ र फाइनल यसैलाई एन्सर यसरी लेख्न सक्छौँ। सो यो तरिकाले तपाईँले सिम्पली जुन रुल छ हाम्रो इन्भर्स फङ्सनको लागि जुन रुलहरू छ, यो इन्टरचेन्ज गर्नुपर्ने रुलहरू छ, हो त्यो रुल लगाएर चाहिँ तपाईँले नियमपूर्वक गर्नुभयो भने यसमा जस्तो खालको क्वेसन सोधे पनि तपाईँले सजिलै एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ।